हेलो साथीहरू, नमस्ते सबैजनालाई। यहाँ हेर्नुहोस्, यो चाहिँ न्युरो। हिजो म न्युरो लिएर आएको थिएँ, आधी बनाएको। हेर्नु न, आज आधी राखेको थिएँ, सबै बिग्रेछ। यति न्युरो बनाउँदैछु म। थोरै भयो नि, स्पेसल तरिकाले बनाउनु पऱ्यो नि होइन साथीहरू, त्यही भएर म न्युरो बनाउँदैछु। चट्ट लाएर लसुन राखेर न्युरो बनाउनु पर्छ साथीहरू। यहाँ बनाउँदैछु म मटन, लोकल स्टाइलको मटन साथीहरू। यहाँ छ धनियाँ, यहाँ छ लसुन। यो हो चाहिँ न्युरो। चट्ट लाएर हाल्ने, वाउ, चट्ट चट्ट लाएर। यो हो मटन। मटन फ्राई भइसक्यो साथीहरू। अब यसमा राखिदिउँ लसुन। लोकल स्टाइलको मटन चाहिँ साथीहरू म यसरी बनाउँछु। मेरो क्यामेरा चाहिँ बिग्रिया है, आज मैले भिनाजुको क्यामेराबाट भिडियो सुट गरेको छु। हेर्नु साथीहरू, निग्रो चाहिँ फ्राई भइसक्यो। मैले थोरै नुन, थोरै बेसार, थोरै जिरा धनियाँको पेस्ट राखेको छु। अनि यसमा छ के अरे अदुवा, टिमुर, मरिचको अनि मरौटी पनि राखेको छु एउटा, त्यसको पेस्ट हो है। यसमा चाहिँ हजुरहरूले चाहिँ आलु टमाटर राखेर बनाउनुहुन्छ होला, भिनाले आलु टमाटर नखाने भएर मैले चाहिँ दुध राखेर बनाउँछु साथीहरू। हजुरहरू पनि यसरी ट्राई गर्नु होला। यसरी बनाएको निगुरो चाहिँ एकदम मिठो हुन्छ क्या, टेस्टी हुन्छ। यो चाहिँ चट्ट फ्राई भइसक्यो साथीहरू। प्लेन चाहिँ मेरो दुश्मनै हो कि, भिडियो स्टार्ट गर्न थाल्यो कि त प्लेन आइहाल्छ। बेसार अनि नुन है साथीहरू, यो चाहिँ स्वाद अनुसारको नुन राख्नुपर्छ कि। यहाँ हेर्नुहोस् साथीहरू, मैले सलाद काटेर रेडी गरेको छु। यो छ चुकुन्दर, यो छ हरियो काँक्रा, यहाँ छ तामाको, बोडीको, सिमीको, भिन्डीको जोगी तरकारी साथीहरू, घरमा फलेको तरकारी है। यो चाहिँ कोसीबारीमा, यो चाहिँ पहेँलो दाल झानेर टक्क पारेको छु। यहाँ चाहिँ मटन फ्राई गरेर राखेको छु मैले। कति काम गरिसकेँ साथीहरू आज मैले। भिनाजुले चाहिँ यस्तो काम गर्नुहुन्छ हेर्नु, खुर्सानी टिपेर मरौटी टिपेर ल्याएर राख्नु भएको। अनि मटनको लागि चाहिँ ओइ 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 एक्सिडेन्ट भयो, ढल्यो। यो चाहिँ साथीहरू मरौटी, टिमुर अनि जिरा, धनियाँ, अदुवा, खुर्सानी, मरिचको पेस्ट हो है। यो चाहिँ स्पेसल्ली मटनको लागि बनाएको पेस्ट हो मैले पिसेर। यो चाहिँ सिम्पल स्टाइलको मटन हो साथीहरू, मैले अरू केही राखेको छैन, खालि नुन बेसार मात्रै राखेको छु। किनकि दालचिनी सालचिनी एबिसिडी के के राख्छन्, मैले त्यो केही पनि राखेको छैन, खालि सिम्पल। अनि यो चट्ट लगाएर मसला हालिदिने हो साथीहरू मटनमा। न्युरो पाक्दैछ यता, मजाले न्युरो पाक्दैछ दुधमा। सिम्पल स्टाइल साथीहरू, सिम्पल स्टाइल, भेरी टेस्टी। हेर्नुहोस् साथीहरू कस्तो खाउँ खाउँ लाग्दो भइसक्यो, टक्क लगाएर। ओइ बाफ आयो। अब यसमा पानी हालेर सिटी लगाइदिने हो, दुई सिटी चट्ट लगाएर, धेरै नहाल्नु, थोरै हाल्नु। यहाँ म बनाउँदैछु मही। बिहानदेखि मैले 3 पटक मही बनाइसकेँ, यो चाहिँ 4 पटक हुन्छ। मेरो 500 सब्सक्राइबर कम्प्लिट भयो साथीहरू, thank you very much. Watch time पनि बढाइदिनु होला। सब्सक्राइबर त बढ्यो तर वाच टाइम चाहिँ बढाएन, किनकि उसमा भ्यू आउँदैन नि त, मेरो भिडियो खासै राम्रो हुन्न कि, त्यही भएर के मेरो सब्सक्राइबरहरू चाहिँ कहिलेकाहीँ चाहिँ घट्नुहुन्छ होइन, स्वाट्टै घट्छ, तर कहिलेकाहीँ चाहिँ स्वाट्टै बढ्छ के। 500 सब्सक्राइबर हुनु भनेको कम हो त साथीहरू, मेरो लागि कम खुसीको कुरा हो। त्यसको सेलिब्रेसन गर्दैछु क्या साथीहरू म एक्लै यहाँ हजुरहरूसँग। मटन बनेर रेडी भयो साथीहरू, हेर्नुहोस् कस्तो मजाले लोकल स्टाइलको मटन बनेछ। यसमा राखिदिने हो साथीहरू धनियाँ मटनमा चट्ट लाएर है। हाम्रो अचारको दोकान हेर्नुहोस् साथीहरू, दोकान त हो नि। हेर्नुहोस् खुर्सानीको अचार कस्तो मिठो भयो। हाम्रो अचारहरू चाहिँ दामी भएको साथीहरू, को कोलाई खाने हो, को कोलाई खान मनपर्छ आउनुहोस्। के के को अचार खाने हो, सबैको अचार छ। मेरो सकुलेन्ट प्लान्ट हेर्नु न कस्तो राम्रो भएको, परेवाहरू यहाँ आएर बस्छ कि यस्तो यस्तोमा आएर अनि भात देखायो क्या पुरै। हेर्नु यस्तो राम्रो सकुलेन्ट, यो पनि दामी भयो, यो पनि यस्तो राम्रो हराभरा यस्तो राम्रो भयो सकुलेन्ट, यो पनि राम्रो भएछ। को कोलाई मनपर्छ सकुलेन्ट प्लान्ट हेर्नुहोस् यस्तो राम्रो ग्रिन भयो, वाउ। यिनीहरूले अचारहरू बाहिर राख्दै हुनुहुन्छ।
फुलहरू फुलिरहन् साथीहरू। हाम्रो लौका चाहिँ हेर्नुहोस् है कति ठुलो भए, कति धेरै बतिला लाहा, तर सबै खसिरह। सानो सानो बच्चाहरू चाहिँ टन्नै छ कि खसिरह के, कस्तो राम्रो देखाएको छ है। मैले चाहिँ खाना राखिसकेँ, मटन, तामा, भात। निगुरो चाहिँ थोरै थोरै भयो, मैले भिनाजुलाई र बुवालाई मात्रै राख्दैछु निगुरो चाहिँ। अनि यहाँ छ साथीहरू दाल, नेपाली खाना थाली। साथीहरू मैले आफ्नो लागि पनि खाना राखिसकेँ। हेर्नुहोस् मेरो स्पेसल मही, यो मही साथीहरू, यो खाना, मेरो स्पेसल खाना कस्तो लाग्यो साथीहरू आज? लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला सबैजनाले। Thank you very much 500 subscriber पुगेकोमा। साथीहरू हजुर पनि आफ्नो खाना इन्जोय गर्नुहोला, म पनि खाना इन्जोय गर्दैछु। Thank you very much, bye bye साथीहरू। आजको भिडियो यति नै हो। एकछिन। दामी भएछ। मटन र भात। यो चाहिँ तामाको अचार हो, ए तामा घरको आँपको अचार साथीहरू। यो चाहिँ गोलका, यो चाहिँ आँपको, यो गुलियो अचार, यो अमिलो अचार। ल साथीहरू खाना इन्जोय।